हजार जुनीसम्मको लागि ऊ सिक्किम जानु पर्ने भएर छोरो चाहिँ हट्यो, छोरी छ युट्युबबाट आउने त्यसको पैसा हुँदैन।
हजुर। अँ,
अनि त्यसपछि हामीले म्युजिक अर्को पेस गर्दाखेरि साउन्ड बुझिँदैन थियो।
ठाउँ ठाउँमा साउन्ड बुझिएन। ए
अनि त्यो फिल्म हेरेर निर्णय गर्ने भनेपछि नेपाली फिल्मको जजहरू कस्तो हुन्छ त्यहाँबाट थाहा हुन्छ कि युट्युबमा हेरेर जज हुन्छ कहिले।
ए
त्यो चाहिँ अलि सस्पेन्स।
हो,
योपालि मैले अलिकति आजसम्म गरेको फिल्मभन्दा अलिकति डिफ्रेन्ट रोल गरेको छु। उनीहरू त्यो डराएर त्यो हिन्दी फिल्मसँग डराएर उहाँहरू चाहिँ अगाडि आउने भन्ने कुरा भइरहेछ, तर हाम्रो सल्लाह भइरहेछ, हेरौँ के हुन्छ।
हजुर।
तर नयाँलाई चाहिँ बाट चाहिँ एकदम योपालि मैले राम्रै पाठ सिकेँ।
अँ,
अब आउने फिल्ममा चाहिँ म नयाँ कलाकारहरू राख्दिनँ होला।
नमस्कार, स्वागत छ चुइचुइ पारेर अनलाइन टिभीमा।
नमस्कार, धन्यवाद। चुइँ चुइँ पारेर सब ठिक छ।
के छ हालखबर अनि के गर्दै हुनुहुन्छ?
अहिले हिरो नम्बर वानको डबिङ भइरहेछ। अब असोज 3 गतेबाट अल नेपाल के अरे रिलिज पनि हुँदैछ, त्यसकै तयारीमा छु।
हजुर। अनि असोज 3 गते चाहिँ किन रोज्नु भएको?
होइन, त्यो बेला अलिकति फिल्म नजुत्दोस् भनेर, किनभने असोज 3 गते भनेको अफ डेट हो, 16 सराती के भन्छ होइन, त्यो परिरहेको हुन्छ।
हजुर हजुर।
अनि यसमा चाहिँ सिङ्गल आउँछु भनेर गरेँ, त्यही पनि अब फिल्म जुत्दैछ भन्ने सुनिरहेको छु, हेरौँ के हुन्छ।
अनि तपाईँकै फिल्म चल्ने बेला चाहिँ सबैले जुदाउनुको कारण चाहिँ के हो फेरि?
होइन, ऊ भएछ अहिले के अरे दसैँमा आउने फिल्महरू चाहिँ असोज 17 गते आउने फिल्महरू अगाडि सर्थ्यो कि त्यो बेला दसैँमा चाहिँ इन्डियाको वार भन्ने फिल्म आउने भएछ, ऋतिक रोशन र टाइगर श्रफको।
हजुर हजुर
अनि त्यसपछि उनीहरू त्यो डराएर त्यो हिन्दी फिल्मसँग डराएर उहाँहरू चाहिँ अगाडि आउने भन्ने कुरा भइरहेछ, तर हाम्रो सल्लाह भइरहेछ, हेरौँ के हुन्छ, सायद सर्नुहुन्छ होला।
हजुर। अनि तपाईँ मोबाइल टिभीबाट तपाईँले गीत रिलिज गर्नुभयो, ट्रेलर पनि त्यसबाटै रिलिज गर्दै हुनुहुन्छ होइन?
हो हो।
त्यो आफ्नै युट्युबबाट चाहिँ रिलिज गर्नुको खास मुख्य कारण?
पहिला पहिला मैले जति पनि म आफूले फिल्म बनाउँथेँ त्यो चाहिँ सबै साइराम पिक्चर्सबाट आउँथ्यो।
हजुर
अनि साइराम पिक्चर्समा मैले धुम 2 भन्ने फिल्म हाल्दाखेरि उसको सब्सक्राइबर जम्मा 34,000 थियो।
हजुर
अनि धुम 2 र धुम 3 हालेपछि उसको सब्सक्राइबर अहिले लगभग लगभग 7 लाख पुगिसक्यो।
अँ
अनि यसो सोचेँ अब मोबाइल टिभी आफूले पनि खोलेको छु, मोबाइल टिभी त आफ्नै भयो।
हजुर
जब कि मैले अब धुम रे सरी के अरे हिरो नम्बर वानको अस्ति पहिलो गीत रिलिज गरेँ, त्यो बेला मेरो अलरेडी 97,000 सब्सक्राइबर थियो कि।
हजुर।
अनि त्यसपछि आफ्नैमा किन नहाल्ने भनेर मैले त्यसमा हालेँ।
97बाट अहिले फेरि बढिसक्यो।
अहिले 1 लाख नाइसक्यो। म भेरिफाई भइसक्यो युट्युबमा। अब मलाई के अरे सिल्भर बटनमा आउँछ अरे खै के भन्ने सुनेको छु, हेरौँ।
ए भनेपछि तपाईँ अब 1 लाखको भ्युवर्स भएको युट्युब च्यानलको प्रड्युसर मालिक।
मालिक मालिक
अनि तपाईँले त्यो धेरै जस्तो तपाईँको छ नि भिजुअल जति त तपाईँले त्यो सुटिङ रिपोर्ट देखाउँदा देखाउँदा त सबैले है तपाईँले चाहिँ सबै देखाइसक्नुभयो, अब फिल्म हेर्न जानै पर्दैन भन्छ नि दर्शकहरू, के हो?
भन्छ, कमेन्ट पनि त्यही आउँछ होइन, तर उहाँले नबुझिकन गरेको कमेन्ट हो त्यो।
हजुर
मैले कुनै पनि जस्तै योभन्दा अगाडि हिरो नम्बर वानभन्दा अगाडि बद्री बहादुरको नि धेरै हालेको थिएँ।
हजुर
अनि म जुन जुन फिल्म खेल्छु जस्तै प्रेमकाण्डको नि धेरै हालेको थिएँ, जुन फिल्म खेलेको हुन्छु मखमलीको नि लगभग लगभग 20-25वटा भिडियो हालेको छु, लक्ष्मी रानीको नि हालेको छु होइन।
हजुर हजुर।
म जुन जुन फिल्म खेल्छु म सुटिङ रिपोर्ट हाल्छु, तर होइन मैले सुटिङको डायलग एउटा डायलग पनि अहिलेसम्म हालेको छैन।
ए
अनि त्यो मान्छेले चाहिँ सुटिङ रिपोर्ट भनेपछि ए यसले सबै देखायो भन्ने परिरहेछ, तर मैले सुटिङको एउटा डायलग पनि हालेको छैन।
हजुर। भनेपछि तपाईँले सुटिङ रिपोर्टमा इन्भाइरोमेन्ट देखाइरहनु भएको छ, कलाकारहरूको इन्टरभ्यू देखाइरहनु भएको छ, फिल्मको कथावस्तु देखाउनु भएको छैन।
इन्भाइरोमेन्ट देखाएको छु, इन्टरभ्यू, मैले सुटिङ चाहिँ हालेको छैन। छैन,
ए मान्छे पनि भ्रममा रहेछन् त्यसो भए होइन?
ब्रह्म छन्।
भनेपछि तपाईँको चलचित्रलाई प्रचार प्रसारमा चाहिँ ठुलो योगदान पुगेको छ र मोबाइल टिभी मार्फत जानकारी भइरहेछ, त तपाईँ असोज 3 गतेदेखि दर्शकहरू आउँछन् भन्नेमा ढुक्क हुनुहुन्छ।
मोबाइल टिभीले धेरै भयो। म ढुक्क छु, उहाँहरू आउनु पनि हुन्छ। मैले बनाएको फिल्ममा अहिलेसम्म दर्शकहरूले मलाई निराश बनाउनु भएको छैन, योपालि पनि बनाउनुहुन्न, किनभने योपालि अझ मैले मिहिनेत गरेको छु होइन, एकदम राम्रो एक्सन फिल्म बनाउने प्रयास गरेको छु। दर्शकहरूको मन जित्न म सफल हुन्छु भन्नेमा म ढुक्क छु।
यसपालि तपाईँको हिरो नम्बरमा तपाईँलाई साथ को को कलाकारहरूले चाहिँ साथ दिनुभएको छ यसपालि? कलाकारहरू को को हुनुहुन्छ?
हिरो नम्बर वानमा जस्तै म आफै छु, अनि जान्वि बस्नेत छ, अनि एलिना रायमाझी छ, अनि नयाँ हिरो राजीव जङ बस्नेत।
हजुर
राजीव जङ बस्नेत चाहिँ उहाँ मार्सल आर्ट प्लेयर पनि हो, तेक्वान्डोको 5 डान हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ।
हजुर हजुर।
लय सङ्ग्रौला हुनुहुन्छ, शोभित बस्नेत दाई हुनुहुन्छ, टार्जन छ, सङ्घरत्न महर्जन हुनुहुन्छ। त्यस लगायत 5जना केटा र 5जना केटीलाई मैले डेब्यू पनि गराएको छु।
ए भनेपछि नयाँ र पुरानोको पुरै भरमुर पो छन् त्यहाँ साथीहरू।
मिक्स छ, तर नयाँलाई चाहिँ बाट चाहिँ एकदम योपालि मैले राम्रै पाठ सिकेँ।
अँ
अब आउने फिल्ममा चाहिँ म नयाँ कलाकारहरू राख्दिनँ होला।
किन त्यस्तो के भएर?
होइन, एकदमै यो हिरो नम्बर 1 भन्ने फिल्म होइन ओभर बजेट हुनुमा एउटा कारण होइन, प्रमुख कारण त्यो कलाकारहरू पनि हो होइन।
हजुर हजुर।
अनि जस्तै सुटिङमा ढिला आइदिने, कति दिन आउँदैन आइदिने, हामी सबै सुटिङ युनिट सेटमा पुगिसकेको हुन्थ्यो, हामी सुटिङै नगरी फर्किन्थ्यौँ कैयौँ दिन होइन।
भनेपछि तपाईँको प्रोफेसनल कलाकार नहुँदाखेरि तपाईँले दुःख पाउनुभयो।
नयाँ कलाकार लिँदाखेरि अलिकति दुःख त हुन्छ नै, तर होइन योपालिको नयाँ कलाकार त यति झुर परिदियो कि जस्तै अहिले डबिङ चलिरहेको छ होइन, डबिङमा नि कति मान्छेहरू डबिङमा नै आउँदैन, उहाँहरूलाई चाहिँ के भने एउटा फिल्ममा हिरो हिरोइन बन्ने एउटा लेभल लगाउनु रहेछ र हिरो हिरोइन बनेर टोपलेर अनि अरू साइड बिजनेस गर्ने उहाँहरूको प्लान रहेछ।
हजुर हजुर। ए हजुर।
त्यसमा म पनि फसेँ।
ए भनेपछि अब त्यसो तपाईँ दोहोऱ्याएर अब नयाँ कलाकारहरूलाई चान्स नदिने,
नदिने भने अब दिने, अब होइन अरू निर्माता निर्देशकले जे गर्नुहुन्छ म पनि त्यही गर्छु भने मतलब होइन। यदि मैले नयाँ कलाकार ल्याएँ भने होइन अब पैसा लिएर ल्याउँछु होइन, पैसा लिएर ल्याउँछु अब त।
छानेर मात्रै ल्याउनुहुन्छ, पैसा लिएर? ए
जति पनि नेपाली फिल्ममा अब हिरोइनहरूको म कुरा गर्दिनँ, हिरोहरू जति पनि याद गर्नु होइन, जति पनि हिरोहरू नयाँ डेब्यू हुन्छ नि सब पैसा हालेर मात्रै खेलेको हुन्छ।
हजुर। भनेपछि तपाईँ अब
म मात्र हो उल्टो पैसा दिएर खेलाउने।
ए भनेपछि अब तपाईँको यो के अरे हिरो नम्बर 2 मा चाहिँ जम्मै पैसा लिएर खेलाउनुहुन्छ?
हिरो नम्बर 1 त अब आउँदैछ, हिरो नम्बर 2 आउँछ कि आउँदैन थाहा छैन।
हजुर।
धुम 4 चाहिँ अब मेरो दसैँपछि सुटिङ हुँदैछ।
ए धुम 4 मा चाहिँ तपाईँ त्यसपछि कलाकारहरूले यदि खेल्न चाहनुहुन्छ भने पैसा लिएर,
म नयाँलाई अब म राख्दै राख्दिनँ,
होइन नयाँ मान्छेहरू यदि खेल्नुहुन्छ भने पैसा लिएर आउनुहोस्।
खेल्यो भने बुझे हुन्छ, मैले जयकिशनले पैसा लिएर खेला भनेर बुझे हुन्छ। अब चाहिँ म अब किनभने त्यो उनीहरूलाई होइन त्यो एकदम त्यो के भन्छ नि त्यो जुन थालमा खायो त्यही थालमा थुक्ने पनि होइन, छेर्ने भन्छु म त है।
ए भनेपछि
त्यस्तो मान्छेलाई ल्याएर काम पनि छैन अब, किनभने उहाँहरूलाई त्यो फिल्मको लेभल लगाएपछि के हुन्छ नि त्यो म्युजिक भिडियोहरूमा अलिक अफर बढी आउँछ होइन, अनि अरू त्यो स्टेज प्रोग्रामहरूमा अफर आउँछ, उनीहरूलाई त्यतिको लागि आइरहेको छ।
ए ए हजुर।
अनि अरू एक्स्ट्रा बिजनेस त्यो नभन्नु यो चिज चाहिँ।
अच्छा। ए भनेपछि यो चलचित्रमा चाहिँ तपाईँले आफ्नै के अरे छोरीलाई खेलाउनु भयो, दाइलाई खेलाउनु भयो, अनि भतिजोलाई चाहिँ किन खेलाउनु भएन सलोन बस्नेतलाई?
दाइलाई खेलाएँ, छोरालाई नै खेलाउनु खोजेको थिएँ, उसलाई मेरो रोल चाहिँ मैले सलोनलाई नै दिएको थिएँ, तर त्यो बेला उसको तपाईँहरूकै फिल्म थियो हजार जुनी के अरे हजार, हाम्रो विकास दाईको हजार जुनीसम्मको लागि ऊ सिक्किम जानु पर्ने भएर छोरो चाहिँ हट्यो, छोरी छ दाई छ सबै छ, सलोन पनि आउँछ, अथवा बद्रीबहादुरमा छौँ नि त हामीसँगै।
हजुर हजुर। हजार जुनीसम्म। हजुर हजुर। अनि तपाईँको आफ्नो छोरा हुनुहुन्छ नि प्रवीण, उहाँलाई चाहिँ किन तपाईँले फिल्ममा ल्याउनु भएन?
त्यो खेल्दैन, त्यो आर्मीपट्टि जाने उसको ध्यान छ, त्यो कारणले गर्दा सायद खेल्यो इन्साफ भन्ने फिल्ममा खेलेको थियो, त्यसमा उसले बाल कलाकारको एवार्ड पनि पाएको थियो।
हजुर। बाल कलाकार त खेल्या छ। हजुर। ए भनेपछि बाउ पनि एवार्ड, छोरो पनि एवार्ड, सबैजना एवार्ड,
मैले त अहिले एवार्डमा भाग लिन छोडे 7-8 वर्ष भयो।
किन?
अनि पहिला मैले 8वटा एवार्ड त मैले लगातार पाएको हो।
हजुर
जस्तै पहिला के अरे राजु राजारामबाट पाएँ, मन मनै मन पराएँ, त्यो पनि तपाईँकै फिल्म थियो, त्यसबाट 2टा 3टा पाएँ।
हजुर
अनि के अरे धुमबाट पाएँ, तत साह्रै सपुसिनी पत्रीबाट पाएँ, निखिल दाईबाट पाएँ।
हजुर हजुर
लगातार मैले 8 वर्ष त मैले 8वटा एवार्ड पाएकै हो।
हजुर
अनि त्यसपछि धेरै एवार्डहरू निस्किन थाले, चिया उम्रे जस्तो।
हजुर।
अनि त्यहाँ चाहिँ पैसा मागिन थाले।
ए भनेपछि यो पहिला चाहिँ एवार्ड चाहिँ निष्पक्ष रूपमा बाँडिन्थ्यो, अब अहिले चाहिँ पैसामा,
अनि त्यसपछि मैले सबै थिएन, पहिला पनि निष्पक्ष चाहिँ भन्दिनँ म होइन, जे अहिले भन्दा चाहिँ यो थियो।
भनेपछि पैसामा बिक्री हुन थाल्यो एवार्ड
मैले त्यसपछि फिल्म भाग लिनै छोडिदिएँ, तर हिरो नम्बर 1 चाहिँ भाग लिन्छु।
हो? पैसामा हिरो नम्बर 1 बाट चाहिँ भाग लिनुहुन्छ?
कारण किनभने त्यसमा जतिसुकै पैसा खाए पनि उनीहरूले होइन केही क्याटेगोरीहरू छ हिरो नम्बर 1मा, त्यसमा एवार्ड दिएन भने उनीहरूले होइन त्यो डाडुमा पानी तताएर मऱ्यो हुन्छ।
हजुर।
त्यो उनीहरूलाई लाजमर्दो पार्नको लागि पनि हिरो नम्बर 1 चाहिँ म हरेक एवार्डमा भाग लिन्छु।
भनेपछि ए पनि
जस्तो मलाई धुम 3मा नि मलाई नायकको रूपमा म नोमिनेसनमा एक दुईवटामा परेको थिएँ, फेरि मैले फिमेल नदिने परेँ, उहाँले युट्युबमा हेरेर हाल्नुभयो कि के हो मलाई थाहा छैन।
हजुर हजुर।
अनि पछि उहाँहरूले एउटा जजले चाहिँ निर्णायक मण्डलमध्येको एउटाले के भन्नुभयो भने हिरो के अरे धुम 3बाट तिमीले पाउने हो भाइ, तर तिम्रो त्यो साउन्डै कहाँ कहाँ बुझेन भनेर भन्नुभयो कि।
ए
भने मतलब उहाँले युट्युबमा हेर्नुभयो।
अँ
फिल्म भने हामीले युट्युबको लागि बनाउँदैन नि त, हामीले त हलको लागि बनाउँछ।
हो त, हो
युट्युबमा धुम 3मा चाहिँ धेरै ठाउँमा साउन्ड डिस्टर्ब छ, कारण के भने त्यो ब्याकग्राउन्ड म्युजिक जसले गर्नुभयो उहाँले चोरा म्युजिक हालिदिनु भएको रहेछ।
अँ
अनि कपिराइट लागेपछि हामीले के अरे धुम 3 हालेको मैले थर्ड दिन कि सेकेन्ड दिनमा मैले हटाएको थिएँ, त्यो बेला 27 लाख भ्युज पुगिसकेको थियो।
अँ हजुर।
27 लाख भ्युज पुग्दा पुग्दै मैले हटाएँ। अनि त्यसपछि त्यो म्युजिकको ठाउँमा अर्को म्युजिक पेस्ट गर्दाखेरि हामीले पुरै रिमिक्सिङ गर्दाखेरि त अर्को 4-5 लाख लाग्यो, युट्युबबाट आउने त्यसको पैसा हुँदैन।
ए अँ
अनि त्यसपछि हामीले म्युजिक अर्को पेस्ट गर्दाखेरि साउन्ड बुझिँदैन थियो, बुझिँदैन थियो।
ठाउँ ठाउँमा साउन्ड बुझिएन। ए
अनि त्यो फिल्म हेरेर निर्णय गर्ने भनेपछि नेपाली फिल्मको जजहरू कस्तो हुन्छ त्यहाँबाट थाहा हुन्छ कि युट्युबमा हेरेर जज हुन्छ कहिले।
ए त्यही है। अनि त्यसपछि तपाईँको हिरो नम्बर 1 अहिले तपाईँको आफ्नो छोरीले अभिनय गर्नुभयो, उहाँको अभिनयमा तपाईँलाई कतिको सन्तुष्टि मिलेको छ?
ठिक छ, उसको योभन्दा अगाडि गरेको पञ्चायत अनि सुब्बा साहब, यात्रा सबै राम्रो थियो। योपालिको अब एवार्डको कुरा निस्केको थियो, योपालिको एवार्डमा पञ्चायतबाट नै ऊ नोमिनेसनमा परेको छ, यात्राबाट पनि परेको छ जान्वि बस्नेत।
हजुर
अनि एवार्ड चाहिँ पाएको छैन, एउटा एवार्ड त बाँडिसक्यो, त्यसमा नोमिनेसनमा पऱ्यो। नोमिनेसनमा पर्नु पनि ठुलै कुरा हो, जे होस् राम्रै गरेर त पऱ्यो होला।
हजुर। भनेपछि यो हिरो नम्बर 1 पनि नोमिनेसनमा पर्ने क्यारेक्टर छ बहिनी छोरीको?
छ 100% छ। ऊ मात्र होइन, यसमा एउटा म पनि छु।
हजुर
मेरो रोललाई कुनै पनि जजले इग्नोर गर्नै सक्दैन योपालि होइन।
हजुर।
अनि त्यसपछि अरू पनि छ यसमा एक्सन,
छोरीको अभिनय र एक्सन देखेर तपाईँ सन्तुष्ट हुनुहुन्छ?
जस्तै अरू पनि छ, जस्तै एक्सन यसमा राम्रो छ, अनि गीत सङ्गीत ठिकठाक छ।
गीत सङ्गीत?
म एवार्डै पाउँछ भनेर अहिले भन्न सक्दिनँ,
हजुर। तपाईँको हास्य रोल पनि होला
त्यो चाहिँ अलि सस्पेन्स।
हो?
योपालि मैले अलिकति आजसम्म गरेको फिल्मभन्दा अलिकति डिफ्रेन्ट रोल गरेको छु, त्यो कारणले अलिकति सस्पेन्स रोल छ, त्यो कारणले रोल चाहिँ नखोलाउँ।
हजुर।
त्यो कमेडी त छ, विशेष गरी एक्सन बढी छ।
भनेपछि तपाईँको यो असोज 3 गते जसले जुदाए पनि जे गरे पनि तपाईँको चलचित्र आउँछ,
म भाग्दिनँ, मैले किन म 3 गते मैले आजभन्दा मैले वैशाख 1 गते मैले सुटिङ सुरु गरेको थिएँ, त्यो बेलादेखि मैले असोज 3 गते 16 श्राद्धमा त कोही फिल्म नआउला नि त भनेर मैले असोज 3 गते छानेको थिएँ।
भाग्नुहुन्न? हजुर।
तर यहाँ विदेशी फिल्मसँग डराएर उहाँहरू सर्छु भनिरहनु भएको छ, सरोस्, तर म भाग्दिनँ।
ल, तपाईँको हिरो नम्बर 1लाई सफलताको शुभकामना। तपाईँको सपरिवार चलचित्रमा हुनुहुन्छ, उहाँ तपाईँहरूलाई पनि शुभकामना दिन चाहन्छु। अन्तमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा त्यही भन्छु, चुइँ चुइँ पारेर टिभीलाई सब्सक्राइब गरिदिनु होला र मोबाइल टिभीलाई पनि सब्सक्राइब गरिदिनु होला।
धन्यवाद।
धन्यवाद।